नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 5 गते शनिबार, सन् 2024 सेप्टेम्बर 21 तारिक, असोज कृष्ण पक्षको चतुर्थी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
आज वार्षिक उत्सव मनाउँदै गरेको सिराहाको रेडियो समग्र एफएम 107 मेगाहर्जलाई बधाई र शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गृहसहित 4 मन्त्रालयमा पुग्यो सहकारी छानबिन समितिको प्रतिवेदन। ठगी, किर्ते, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा कारवाहीको सिफारिस। 40वटा सहकारीमा 71.25 अर्ब अपचलन। सहकारी शिक्षा पाठ्यक्रममा राख्न सुझाव।
दशैंलाई लक्षित गर्दै सुदूरपश्चिमका पहाडी जिल्लामा बल्ल चामल ढुवानी। 32वटा खाद्य डिपो र बिक्री केन्द्रमध्ये अधिकांशमा छैन चामलको मौजदात।
बुढेसकालमा धेरैलाई सताउने अल्जाइमर्स रोगका बिरामी पहिचान हुने क्रम बढ्दो। रोग लागिसकेपछि पूर्ण निको नहुने भएकोले उचित रेखदेख गर्न परिवारलाई डाक्टरको सुझाव।
उमेरसँगै देखिने अन्य दीर्घ रोगको साथसाथै अल्जाइमर्स रोगको पनि विशेष हिसाबले स्वास्थ्यकर्मीको सन्निकट रहेर उहाँहरूको स्याहार सुसारमा लाग्नुपर्ने अवस्था हुन्छ।
लेबनानको राजधानी बेरुतमा इजरायलको आक्रमण, हिजबुल्लाका शीर्ष कमान्डर मारिए।
र एरिका एसियन कराते च्याम्पियनसिपको फाइनलमा पुग्ने पहिलो नेपाली खेलाडी। नेपाल पुलिस क्लब काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा अपराजित रहँदै फाइनलमा।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहकारी ठगी प्रकरणका आरोपी गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेसहित 4 जना विरुद्ध 4 कसुरमा अनुसन्धान गर्न संसदीय छानबिन विशेष समितिले सिफारिस गरेको छ। मन्त्री परिषदको निर्णयअनुसार प्रतिवेदन गृह, सहकारी, अर्थ र उद्योग मन्त्रालयमा पठाइएको आजको कान्तिपुरले खबर लेखेको छ। हिजो सार्वजनिक भएको समितिको प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, तत्कालीन उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी र सञ्चालक कुमार रम्तेल विरुद्ध ठगी, कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर आकर्षित हुने गरी अनुसन्धान गर्न सिफारिस गरेको हो। रासोपाका सभापति तथा पूर्व गृहमन्त्री लामिछानेले सहकारीबाट आफ्नो नाममा प्रवाह भएको ऋणका विषयमा आफूलाई जानकारी नै नरहेको दावी गर्दै आए पनि सहकारी सञ्चालकहरूले ऋणी लामिछाने उनी नै रहेको बताएका छन्। संसदीय छानबिन विशेष समितिले अध्ययन गरेका 40वटा संस्थामा मात्र बचतकर्ताको 71 अर्ब 30 करोड 43 लाख रुपियाँ अपचलन भएको प्रतिवेदनले औँल्याएको छ। हिजो सार्वजनिक प्रतिवेदनका अनुसार 3 अर्ब 81 करोड सेयर पुँजी रहेको ती संस्थाको कुल सम्पत्ति करिब 13 अर्ब रुपियाँ छ। अध्ययनको अवधिसम्म ती संस्थाले बैङ्क तथा वित्तीय संस्थामा करिब 2 अर्ब बचत राखेका छन् भने 53 अर्ब 78 करोड 51 लाख ऋण प्रवाह गरेका छन्। त्यही अवधिमा ती सहकारीको कुल लगानी 2.75 अर्ब रुपियाँभन्दा बढिरहेको छ। सहकारी महासङ्घ र सङ्घलाई प्रारम्भिक सहकारी सरह बचत तथा ऋण कारोबार गर्न नदिने, सहकारी सङ्घ संस्थामा भएका असल अभ्यासहरू सङ्कलन गरी केन्द्रबाट दिइने तालिमको पाठ्यक्रममा समावेश गरेर प्रशिक्षणका माध्यमबाट प्रचार प्रसार गर्ने गराउने र सहकारी शिक्षा विषयमा विद्यालय र विश्वविद्यालयका पाठ्यक्रममा समावेश गर्नुपर्ने सुझाव पनि समितिले दिएको छ। अनि सहकारी संस्थाको बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले काङ्ग्रेस उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङमाथि पनि थप अनुसन्धान गरी शीघ्र कानुनी कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। यसैबीच सहकारी सुधारका लागि पञ्चायतकालदेखि 12वटा समिति बने। हालै संसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 13औं नम्बरमा पर्छ। पटक पटक समिति बन्ने तर प्रतिवेदन जति दराजमा थन्किने गर्दा सहकारीका समस्या जिउका तिउँ रहेका खबर आजको अन्नपूर्ण पोस्टले छापेको छ।
दशैंलाई लक्षित गरेर सुदूरपश्चिमका 7वटा पहाडी जिल्लामा खाद्यान्नको ढुवानी सुरु भएको छ। 7वटा जिल्ला रहेका खाद्यका 32वटा डिपो र बिक्री केन्द्रमध्ये धेरैजसोमा चामलको मौजदात छैन। जिल्ला सदरमुकाम र सहुलियत मूल्य पसल सञ्चालन हुने ठाउँमा 200-200 क्विन्टल चामल पठाउन लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको प्रादेशिक कार्यालय धनगढीका निमित्त प्रमुख इन्जिला बस्नेतले बताउनुभयो। 7वटै जिल्लाको सदरमुकाम बाजुराको कोल्टी, दार्चुलाको खड्गेश्वरी र बझाङको काँडा डिपोमा पनि खाद्यान्न पठाइने उहाँले जानकारी दिनुभयो। जिल्ला सदरमुकाम तथा बाजुराको कोल्टी, दार्चुलाको खड्गेश्वरी र बझाङको काँडा बाहेक अरू डिपोमा असोज 15 पछि मात्र ढुवानी सुरु हुने खाद्यले जनाएको छ। सुदूरपश्चिमका अन्य जिल्लाको तुलनामा बाजुरा, दार्चुला र बझाङमा खाद्यको चामल बढी बिक्री हुन्छ। स्थानीय बासिन्दाले आवश्यकता अनुसार व्यापारीबाट किन्ने भएकोले डोटी, डडेलधुरा, बैतडीमा तुलनात्मक रूपमा खाद्यको चामल कम खपत हुन्छ। सुदूरपश्चिमका 7 जिल्लाका 32 खाद्य डिपो र बिक्री केन्द्रमध्ये धेरैजसोमा छैन चामलको मौजदात। पहाडी जिल्लामा बल्ल चामल ढुवानी शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
कायाकैरनमा बुढेसकालमा देखिने अल्जाइमर समस्याको बारेमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
आयो आयो चाड पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
City एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
चम्किएका भित्ताहरूमा जब सान झल्किन्छ, मनमोहक रोयलको रङ्गहरूले मन रमिन्छ। वर्षौं वर्ष घर सजिन्छ जब रोयलले रङ्गिन्छ। लग्जरी फिनिसको जादु चल्दा घर सधैँ चम्किन्छ। घर सजिन्छ जब एसियन पेन्ट्स रोयलले रङ्गिन्छ। एसियन पेन्ट्स रोयल लगाएर पाउनुहोस् लग्जरी फिनिस, अल्ट्रासिन, वासेबिलिटी र उच्च टिकाउपन। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा SMS गर्नुहोस्।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गृहसहित 4 मन्त्रालयमा पुग्यो सहकारी छानबिन समितिको प्रतिवेदन, ठगी, कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा कारबाही सिफारिस, 40वटा सहकारीमा 71.25 अर्ब अपचलन, सहकारी शिक्षा पाठ्यक्रममा राख्न सुझाव, दशैंलाई लक्षित गर्दै सुदूरपश्चिमका पहाडी जिल्लामा बल्ल चामल ढुवानी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारी सेवामा पदपूर्तिका लागि लोकसेवा आयोगले एक वर्षमा सञ्चालन गरेको परीक्षामा सबैभन्दा धेरै आवेदन सप्तरी जिल्लाबाट परेको छ। परीक्षामा सबैभन्दा धेरै अङ्क ल्याएर नियुक्तिका लागि सिफारिस गरिएका उम्मेद्वारमा सबैभन्दा धेरै गुल्मीका रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले हिजो पेश गर्नुभएको आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन अनुसार एक वर्षमा निजामती सेवातर्फ आन्तरिक, खुल्ला तथा समावेशी समूहको विज्ञापनका लागि 4,73,490 दरखास्त प्राप्त भएको थियो। आयोगका प्रवक्ता सहसचिव गीता कुमारी होमेगाईका अनुसार एकै व्यक्तिले विभिन्न समूहबाट दरखास्त दिन पाउने व्यवस्था भएको कारण दरखास्तको संख्या धेरै भएको हो। आयोगले प्रतिवेदन मार्फत सरकारलाई 13वटा सुझाव पनि दिएको छ, जसमा प्रशासनिक संघीयतालाई प्रभावकारी कार्यान्वयन गर्न अविलम्ब संघीय निजामती सेवा ऐन जारी गर्नुपर्ने, निजामती कर्मचारीको सरुवालाई व्यवस्थित बनाउन सरुवा नीति तर्जुमा गर्नुपर्ने, संघ प्रदेश र पालिकाको संगठन संरचना र दरबन्दीको सम्बन्धमा एकीकृत संगठन तथा व्यवस्थापन संरक्षण गर्नुपर्ने, लोकसेवा आयोगको पूर्वाधार विकास तथा प्रशासनिक एवं आर्थिक स्वायत्तता लगायतका विषयसँग सम्बन्धित सुझावहरू रहेका छन्। लोकसेवा आयोगको प्रतिवेदन गुल्मीका धेरै सफल शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
बुढेसकालमा धेरैलाई सताउने अल्जाइमर्स स्नायु प्रणालीमा हुने गम्भीर प्रकारको रोग हो। नेपालमा अल्जाइमर्सका बिरामीको एकिन तथ्याङ्क नभए पनि जनचेतना र स्वास्थ्य सेवामा आएको सुधारसँगै यो रोगका बिरामी पहिचान हुने क्रम भने बढ्दो छ। हरेक वर्ष सेप्टेम्बर 21 अर्थात् आजकै दिन विभिन्न चेतनामूलक कार्यक्रम गरी अल्जाइमर्स दिवस मनाउने गरिन्छ। दिवसमा यस वर्ष डिमेन्सिया र अल्जाइमर्सलाई जानौँ भन्ने नारा तय गरिएको छ। अल्जाइमर्स रोगको एक प्रमुख कारण डिमेन्सिया हो, जसलाई हामी बिर्सिने रोग भनेर पनि बुझ्ने गर्छौँ। अल्जाइमर्स रोग समस्या तथा बिरामीलाई गर्नुपर्ने उचित रेखदेखबारे सुनौ यो रिपोर्ट।
सर्लाहीको लालबन्दी नगरपालिका पत्थरकोटका मेघनाथ तिमिल्सिना अहिले 85 वर्षको हुनुभयो। अल्जाइमर्सले सताएको 15 वर्ष भइसकेको छ। उहाँलाई के खाएँ, कति बेला खाएँ, कहाँ जाँदैछु, के काम गर्दैछु भन्ने याद नहुने समस्या छ। हजुरआमा पनि यस्तै समस्याबाट पीडित हुनाले बुवाको समस्या सहजै पहिचान भएको र उपचारसँगै आफूहरूले लामो समयदेखि बुवाको हेरचाह गर्दै आएको छोरा प्रदीप राज तिमिल्सिना बताउनुहुन्छ।
बुवाको चाहिँ 5 मिनटभन्दा धेरै स्मरण शक्ति छैन। अब जस्तै अब साना साना कुराहरू चाहिँ खाजा खाएको बिर्सिनुहुन्छ, दिनको 2 चोटि 3 चोटि खाजा माग्नुहुन्छ बुवाले, किन अलिकति पेट भोको भएपछि म भोको छु खाएको छुइनँ भन्ने लाग्छ, हामीले अड्कलेर दिनुपर्छ अब खाइसक्नु भएको छ भनेर।
नेपालमा अल्जाइमर्स रोगका बिरामी कति छन् भन्ने एकिन तथ्याङ्क त छैन, तर झण्डै 10 वर्षअघि 78,000 मानिस बिर्सने समस्याबाट ग्रसित रहेकोमा सन् 2030मा यो संख्या दोब्बर हुने अनुमान गरिएको छ। बिर्सने समस्याले अस्पताल पुगेर जाँच गर्ने मध्ये 60 देखि 80% मानिसमा अल्जाइमर्स देखिन्छ। विभिन्न अध्ययनले देखाए अनुसार जेनेटिक्सका साथै धूमपान, मोटोपना, उच्च रक्तचाप, मधुमेह र टाउकोमा पटक पटक लागेका चोटहरूले बुढौलीसँगै अल्जाइमर्स रोग लाग्न सक्ने जोखिम बढ्दो छ। तर रोगको बारेमा जानकारी नहुँदा बिरामी ढिला गरी अस्पताल पुग्ने गरेकोले उपचार गर्न कठिनाई पर्ने गरेको डाक्टरहरू बताउँछन्। सुरुवाती चरणमा नै थाहा पाए पनि धेरैजसोले उपचारको आवश्यकता महसुस नगर्दा रोग बिस्तारै बढ्ने र थप जटिलता आउने हुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई दाङमा कार्यरत अल्जाइमर्स रोगका विशेषज्ञ डाक्टर रमेश कण्डेल।
सुरुवाती अवस्थामा बिरामीहरू अथवा अल्जाइमर्स रोगको प्रारम्भिक लक्षण देखेका व्यक्तिहरू अस्पताल चाहिँ समयमै पुग्दैनन्। तर जब यो रोग अलि जटिल हुँदै जान्छ, विशेष गरी बिरामीको दैनिक जीवनयापनलाई नै असर हुन थाल्छ, बिरामी अरूमाथि परिवारका अन्य सदस्यमाथि धेरै नै परनिर्भर हुन थाल्छ, अलिअलि मानसिक जन्य समस्याहरू देखिन्छन्, त्यसपछि मात्रै परिवारका सदस्यहरूलाई के अनुभूति हुन्छ भने ए उहाँलाई त कुनै रोग पो लागेछ होइन, जटिल किसिमको रोग पो लागेछ, अनि मात्र अस्पताल आइदिनुहुन्छ।
अल्जाइमर्स दीर्घरोग हो जसले मस्तिष्कमा बिस्तारै क्षय गराउँछ। यसबाट बिरामीमा स्मरण शक्तिका साथसाथै सोच्ने क्षमता, अरू काममा समस्या आउने गर्छ। मुख्य लक्षण नै बिर्सने समस्या भएकोले मानिसको दैनिक दिनचर्यामा नै बाधा हुन्छ। यो रोग लागिसकेपछि पूर्ण रूपमा निको पार्न पनि सकिँदैन। त्यसैले हरेक कुरामा परिवारका सदस्य र आफन्तको नै भर पर्नुपर्छ। अझ त्यसमाथि अरू पनि दीर्घरोग छन् भने त अझ बढी निगरानी गर्नुपर्ने हुन्छ, किनभने अरू रोगको नियमित औषधि खान नै बिरामीले भुल्ने गर्छन्। फेरि डाक्टर कण्डेल।
के देखिएछ भन्दा जो व्यक्तिहरू ज्येष्ठ नागरिकहरूलाई अल्जाइमर्सको समस्या छ, त्यसमाथि सुगरको, मुटु सम्बन्धी रोग छ, दम सम्बन्धी रोग छ, उहाँहरूको व्यवस्थापन, रोगको व्यवस्थापन प्लस स्याहारकर्ताले घरमा गर्ने स्याहार नै निकै चुनौतीपूर्ण र निकै जटिल प्रकृतिको हुन्छ। त्यही भएर उहाँको उमेरसँगै देखिने अन्य दीर्घ रोगको साथसाथै अल्जाइमर्स रोगको पनि विशेष हिसाबले स्वास्थ्यकर्मीको सन्निकट रहेर उहाँहरूको स्याहार सुसारमा चाहिँ लाग्नुपर्ने अवस्था हुन्छ।
समयमै अल्जाइमर्स रोगको पहिचान र त्यसको उपचार गर्न सकेमा बिरामी र परिवारलाई पक्कै केही सहज हुन्छ अनि बिरामी र आफन्तलाई समेत सहज हुने गरी सरकारले अल्जाइमर्स रोगको उपचारमा उचित योजना बनाएर कार्यान्वयन गर्न जरुरी देखिन्छ।
बैंक तथा वित्तीय संस्थाबाट दोस्रो बजारमा किनबेच भइरहेको कम्पनीको सेयर धितो राखेर पनि कर्जा लिन पाइन्छ। तर यसरी सेयर धितो राखेर कर्जा दिँदा बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकले तोकेका मापदण्डहरू पालना गर्दछन्। मापदण्डबारे नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाहरूले सेयर धितो राखेर कर्जा दिँदा दुईवटा विधि अपनाउँछन्। एउटा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा किनबेच भइरहेको औसत मूल्य, अर्को सेयरको प्रचलित न्यूनतम बजार मूल्य।
औसत मूल्य 180 दिनको मूल्यको आधारमा निकालिन्छ, तर औसत मूल्य बढी भयो भने बजारमा किनबेच भइरहेको प्रचलित मूल्यका आधारमा ऋण दिइन्छ। सेयरको जुन मूल्य कम हुन्छ त्यो मूल्यको आधारमा बढीमा 70% मात्र ऋण पाइन्छ। सेयर धितो राखेर ऋण लिएपछि सेयरको दाम घट्यो भने बैंक तथा वित्तीय संस्थाले धितो बढाउन वा धितोले नखाम्ने रकम तिर्न लगाउँछन्। अझै महत्त्वको कुरा त अर्को पनि छ, त्यो हो एकजना व्यक्तिले सेयर धितो राखेर एउटा वा धेरै बैंक तथा वित्तीय संस्थाबाट 15 करोडभन्दा बढी रुपियाँ कर्जा लिन पाउँदैन। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224। महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 500 0061 मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कालीकोटको पलाता 9 थिर्पुकी चिउरी बटालो घर नजिकैको छङ्गाछुर भिर हेरेर कहिले रुनुहुन्छ, कहिले एकोरो हुनुहुन्छ। यही भिरमा 2079 मङ्सिर 8मा घाँस काट्न गएका उहाँका 12 वर्षका छोरा विनोदको लडेर ज्यान गएको थियो। चिउरीलाई बेला बेला लाग्छ यो भिर नभएको भए आफ्ना छोरा सँगै हुने थिए। भिरले जीवनभरलाई पीर दियो उहाँ भन्नुहुन्छ। कर्णालीमा भिरको पीर बोकिरहेकी चिउरी एक्ली हुनुहुन्न। चिउरी जस्तै सयौंलाई कर्णालीका भिरहरूले पीर दिएका छन्। यहाँ वर्षेनी भिरबाट लडेर ज्यान गुमाउने र अङ्गभङ्ग हुने घटना दोहोरिरहन्छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार पछिल्लो 11 वर्षमा कर्णालीका 10वटा जिल्लामा 440 जनाको भिरबाट लडेर ज्यान गएको छ। जीवनभर भिरले पीर शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
छोरी मान्छेले कपाल काट्ने भो, यस्तो काम नगर्नु, अरू नै काम गर। झुपा बिकालाई हौस्याउने भन्दा निरुत्साहित गर्नेको संख्या धेरै थियो, तर कसैको कुरा सुन्नु भएन। कपाल काट्ने तालिम लिनुभयो। पालिकाको प्रमुख बजार अछामको विनायकमा व्यवसाय सुरु गर्नुभयो। दैनिक 1000सम्म कमाई हुन थाल्यो। अनि बाबुआमाले भारतबाट 2-4 पैसा पठाइदेलान् र पढाइ खर्च टारौँला भन्ने समस्याको अन्त्य आफै गर्नुभयो। अछामको पञ्चदेवल विनायक 4 की झुपा 21 वर्षकी मात्रै हुनुभएको छ। 8 जनाको परिवार छ। उहाँ जेठी छोरी हुनुहुन्छ। आमा बुबा र जेठो भाइ रोजगारीको सिलसिलामा भारतमा छन्। झुपाको परिवारको आम्दानीको मुख्य स्रोत नै वैदेशिक रोजगारी हो। छोरीले कपाल काट्ने झुपा नै उदाहरण बनिन् शीर्षकको खबर अन्नपूर्ण पोस्टले छापेको छ।
अब विदेशको खबर। लेबनानको राजधानी बेरुतमा हिजो भएको इजरायली हवाई आक्रमणमा हिजबुल्लाहका एक शीर्ष सैन्य कमान्डर मारिएका छन्। इजरायलले उच्च स्तरका प्यालेस्टाइनी र हिजबुल्लाह समूहको बैठक भइरहेको भवनमा धेरै मिसाइल प्रहार गरेको थियो। रिपोर्ट अनुसार आक्रमणका घटनामा हिजबुल्लाहका शीर्ष कमान्डरसहित 15 जना मारिएका छन्। मारिनेमा हिजबुल्लाहका शीर्ष कमान्डर इब्राहिम अकिल पनि रहेका रिपोर्टलाई उद्धृत गरी बीबीसीले जनाएको छ। हिजबुल्लाहले पनि इब्राहिम अकिलको ज्यान गएको पुष्टि गरेको छ। इजरायलले पनि उनी स्ट्राइकमा मारिएको जनाएको छ। यसअघि लेबनानमा पेजर र वाकीटकी विस्फोट हुँदा 37 जनाको ज्यान गएको थियो भने 3000 जनाभन्दा धेरै घाइते भएका थिए।
अब खेल खबर। करातेकी एरिका गुरुङले अर्को इतिहास रचेकी छिन्। गएको वर्ष 19औं एसियाली खेलकुदमा रजत जितेकी एरिका 20औं एसियन कराते च्याम्पियनसिपको फाइनलमा पुगेर इतिहास रचेकी हुन्। उनले कम्तीमा रजत पदक पक्का गरेकी छन्। नेपाली खेलाडी एसियन च्याम्पियनसिपको फाइनलमा पुगेको यो पहिलो पटक हो। एरिकाले प्री क्वार्टर फाइनलमा फिलिपिन्सकी इसाबेल बिट्रोलाई 4-0ले हराइन्। गएको वर्ष एसियाडको फाइनलमा काजाकिस्तानकी सोफिया बेर्सिभासँग पराजित एरिकाले यसपटक उनलाई क्वार्टर फाइनलमा हराएकी थिइन्। महिला 68 केजी माथि तौल समूहमा हिजो भएको सेमी फाइनलमा थाइल्यान्डकी केभलिन सोङलिनलाई 8-0 अङ्कले हराउँदै एरिका फाइनल पुग्न सफल भइन्। एरिकाले भोलि फाइनल खेल्नेछिन्।
खेलकै अर्को खबरमा नेपाल पुलिस क्लबले काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा अपराजित रहँदै फाइनलमा पुगेको छ। पुलिसले लिग चरणको आफ्नो अन्तिम खेलमा हिजो मालदिप्सको घरेलु टोली पुलिस क्लबलाई 3-1 को सेटमा हरायो। पहिलो सेट 25-12 र दोस्रो सेट 25-21ले जितेको पुलिसले तेस्रो सेट 21-25ले गुमायो, तर चौथो सेट 25-21ले जित्यो। पुलिसको 5 खेलमा 14 अङ्क छ। नेपाल पुलिस एक खेल अगावै यसअघि नै फाइनलमा पुगेको थियो। फाइनल खेलमा नेपाल पुलिसले आज उज्बेकिस्तानको हुमो भलिबल क्लबसँग खेल्नेछ। खेलकै अर्को खबरमा अफगानिस्तानले दक्षिण अफ्रिकासँगको एक दिवसीय श्रृङ्खलामा ऐतिहासिक जित निकालेको छ। 3 खेलको श्रृङ्खला अफगानिस्तानले एक खेल अगावै जित्न सफल भयो। हिजो भएको दोस्रो खेलमा अफगानिस्तान 177 रनले विजयी भयो। अफगानिस्तानले दिएको 312 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 34 ओभर 2 बलमा 134 रनमा समेटियो। पहिलो खेल अफगानिस्तानले 6 विकेटले जितेको थियो। अफगानिस्तानले कुनै पनि सिनियर क्रिकेटमा दक्षिण अफ्रिकालाई हराएको यो पहिलो पटक हो। दुई टोली बीचको तेस्रो तथा अन्तिम एक दिवसीय खेल भोलि हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। यस वर्ष विजयादशमीको शुभ साइत असोज 26 गते बिहान 11:36 का लागि उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ।
नागढुङ्गा नौबिसे मलेखु मोगलिन सडक विस्तारलाई गति दिन 6 बुँदे सहमति भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सर्वपक्षीय छलफलमा आयोजनामा देखिएको समस्या समाधान गरी निर्माणलाई गति दिन तीनै तहका सरकार, निर्माण व्यवसाय र सम्बन्ध पक्षहरू सहमत भएका हुन्।
नेपालले 40 मेगावाट बिजुली बिक्री गर्न बङ्गलादेश र भारतलाई आउँदो असोज 17मा त्रिपक्षीय सम्झौता गर्न प्रस्ताव पठाएको छ।
रुस युक्रेन युद्धले महँगी विरुद्ध लड्न नीतिगत ब्याजदरलाई बढाएर उच्चतम बिन्दुमा पुर्याएका विश्वभरका केन्द्रीय बैंकहरूले आफ्नो नीतिमा रिभर्स गियर लगाउन थालेका छन्। विश्वभर नै ब्याजदर घटिरहेका बेलामा नेपालले पनि ब्याजदरलाई गएको साउन 11मा सार्वजनिक मौद्रिक नीति मार्फत 0.5% बिन्दुको दरले घटाएर नीतिगत दरलाई 5% र बैंक दरलाई 6.5% कायम राखिरहेको छ। ब्याजदर घटाउँदै विश्वभरका केन्द्रीय बैंकहरू राष्ट्र बैंक भन्छ नेपाललाई प्रत्यक्ष असर पार्दैन। नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
र यस वर्ष यार्चा टिप्न गएका मुगु र डोल्पाका 12 जनाको ज्यान गएको छ। कष्टकर यात्रा गरेर यार्चा सङ्कलन गर्न पाटनमा पुगेकाहरू लेक लागेर हिउँमा चिप्लिएर र बिरामी भएर ज्यान गुमाउन बाध्य रहेका खबर आजको कान्तिपुरले छापेको छ। कायाकैरनमा अब पालो उखानको।
भित्र खोक्रो बाहिर बोक्रो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
गृहसहित 4 मन्त्रालयमा पुग्यो सहकारी छानबिन समितिको प्रतिवेदन। ठगी, किर्ते, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा कारवाही सिफारिस। 40वटा सहकारीमा 71.25 अर्ब अपचलन। सहकारी शिक्षा पाठ्यक्रममा राख्न सुझाव।
दशैंलाई लक्षित गर्दै सुदूरपश्चिमका पहाडी जिल्लामा बल्ल चामल ढुवानी। 32वटा खाद्य डिपो र बिक्री केन्द्रमध्ये अधिकांशमा छैन चामलको मौजदात।
बुढेसकालमा धेरैलाई सताउने अल्जाइमर्स रोगका बिरामी पहिचान हुने क्रम बढ्दो। रोग लागिसकेपछि पूर्ण निको नहुने भएकोले उचित रेखदेख गर्न परिवारलाई डाक्टरको सुझाव।
लेबनानको राजधानी बेरुतमा इजरायलको आक्रमण, हिजबुल्लाहका शीर्ष कमान्डर मारिए।
र एरिका एसियन कराते च्याम्पियनसिपको फाइनलमा पुग्ने पहिलो नेपाली खेलाडी। नेपाल पुलिस क्लब काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा अपराजित रहँदै फाइनलमा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले दसैँ आएको छनक दिने मार्सापले बनाएको कार्टुन लेखेका छौँ। यहाँ दसैँ नजिकै गर्दा सहर बजारमा बस्नेहरू गाउँ घर फर्कने सुरमा छन्, घरमा के कोसेली लैजाने भनेर छोराछोरी अलमलमा छन्। अनि त्यही बेला गाउँबाट आमाले भन्दैछिन्, कोसेली भने त्यस्तै हो, पोहोर घिउ लग्या हर्लिक्सका बट्टा नल्याए त घरभित्र पस्नै दिन्न नि फेरि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।